फोन गरेर प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई दिए जन्मदिनको शुभकामना। प्रधानमन्त्री संसद छलेर भागेको एमालेको आरोप, नाकमा नत्थी लाएर ल्याउने चेतावनी। साथै 3 मन्त्रीलाई बर्खास्त गर्न सरकारलाई 3 दिनको अल्टिमेटम। माओवादी पुनर्निर्माणको अठोट गरेका छौँ, अभियानमा नखट्ने मान्छे अब पार्टीमा रहन सक्दैन भन्दै प्रचण्डको उद्घोष। जनयुद्ध दिवसलाई अदालतले रोकेको छ तर हामीले मनायौँ भन्दै प्रधानमन्त्री प्रचण्डको फुर्ती। सांसद गोठाला होइनन्, समितिको बैठक क्यालेन्डर अनुसार बस्नुपर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माको भनाई। सदन खुलाउने बैठकमा ज्ञानेन्द्र शाहीले मागे माफी, सापकोटा बोलेको जिम्मा माओवादीले नलिने। मिटर ब्याज प्रभावितको माग पूरा नगरे सङ्घर्षमा उत्रिने अनिरासबीको चेतावनी। न्याय माग्दै मिटर ब्याज पीडितको सिंहदरबारमा मार्च पास, रात कटाउन फोडे प्रदर्शनी हलको ताला। रेशम चौधरीलाई आयोगको प्रश्नै प्रश्न, पार्टी सदस्यतामाथि नै आशंका। हिन्दू राष्ट्रको मुद्दालाई आत्मसात नगरे काङ्ग्रेसलाई क्षति हुने शङ्कर भण्डारीको धारणा। परराष्ट्र मन्त्री एनपी साउद र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता। थापाथलीको प्रसुति गृहबाट हराएको शिशु काँडाघारीमा फेला, महिला नियन्त्रणमा। मोरङमा मार्बल बोकेको ट्रक पल्टिएर किचिँदा 3 जना बालबालिकाको ज्यान गयो, 2 जना घाइते। अवैध बाटो भएर अमेरिका पुगेका 8 जना नेपाली स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय आगमन कल बाइपास गर्ने 2 जना उपकरणसहित पक्राउ। 7 र 9 वर्षीय बालिकामाथि बलात्कार प्रयासको आरोपमा 57 वर्षीय पुरुष पक्राउ। पानीमा बस्ने एउटै जीवको झन्डै 24 करोड वर्ष पुरानो जीवाश्म फेला। र केपी ओली कप सुरु, मोबाइलबाट पानस बालेर उद्घाटन। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 12 गते शनिबार, इस्वी सम्वत 2024 फेब्रुअरी 24 तारिक। आज माघ शुक्ल पूर्णिमा श्री स्वस्थानी व्रत समाप्त पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रचण्डले ओलीलाई जन्मदिनको शुभकामना दिएको प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको शुभकामना दिएका छन्। प्रधानमन्त्री प्रचण्डले ओलीलाई शुक्रबार फोन मार्फत जन्मदिनको शुभकामना दिएका हुन्। सम्माननीय प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरी जन्मदिनको अवसरमा सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। प्रचण्डको सचिवालयले भनेको छ। केपी शर्मा ओली 2080 फागुन 11 गतेबाट 73 वर्षमा प्रवेश गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकार संसद छलेर भागिरहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले संसदमा प्रमुख प्रतिपक्ष र प्रतिपक्षले उठाएका विषयहरूको जवाफ नदिएर सरकार संसद छलेर भागेको बताएका हुन्। उनले आगामी बैठकमा बालकुमारी घटनामा दोषी देखेका मन्त्रीहरूलाई कारबाही गरेको जवाफसहित संसदमा आउन प्रधानमन्त्रीलाई आग्रह गरे। नेता बर्तौलाले प्रधानमन्त्री आएर संसदमा जवाफ दिने वातावरण नबने नाकमा नथी लगाएर ल्याउने परिस्थिति निर्माण गर्ने समेत चेतावनी दिए। सरकार आज भाग्ला, 6 गतेदेखि भाग्दैछ, हिजो पनि भाग्यो, आज पनि भाग्यो, 13 गते भाग्ला, 14 गते भाग्ला, कति गतेसम्म भाग्दै जानुहोला सम्माननीय प्रधानमन्त्रीज्यू, हामीसँग यति तागत छ, नाकमा नथी लगाएर संसदमा ल्याउनु पर्ने परिस्थितिमा प्रमुख प्रतिपक्षलाई र प्रतिपक्षलाई नपुर्याइयोस् उनले भने। एमाले बालकुमारी घटना छानबिनका लागि गठित आयोगले दोषी देखाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठ, टेरामक्स घोटाला प्रकरणमा अख्तियारमा बयान दिएर आएका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र लुम्बिनीको रामग्राम जग्गा लिज प्रकरणमा जोडिएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बर्खास्त गर्नुपर्ने माग राख्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिएपछि जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा फेरि मनाउन पाउने विश्वास व्यक्त गरेका छन्। 23औं मजदुर बलिदानी दिवस तथा पुस्तक विमोचन कार्यक्रममा बोल्दै आफूले बिदा घोषणा गरे पनि अदालतले रोकेको बताए। उनले भने, राज्यले शहीदहरूलाई राष्ट्रिय सम्मान दिएर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदा पनि मैले गरेकै थिएँ। गत साल सरकारकै क्यालेन्डरमा जनयुद्ध दिवस बिदा भनेर लेखिएको छ, तर अदालतले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको हुँदा यो दिवस मनाउँदाखेरि भनेर रोकेको छ। हामीले त्यो भनाइलाई केही कमेन्ट गरेको छैन। म त झन् प्रधानमन्त्री भएकाले त्यसमा कमेन्ट पनि गर्न अप्ठ्यारो हुन्छ, तर हामीले त मनायौँ, सरकारको तर्फबाट एकपटक निर्णय भइसकेको छ। उनले सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी कामलाई चाँडै टुङ्ग्याउने गरी काम भइरहेको बताए।
सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले समितिको बैठक क्यालेन्डर अनुसार चलाउन माग गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले समितिको बैठक समिति सभापतिलाई मन लागेको दिन बोलाउने काम भएको भन्दै आपत्ति जनाए। उनले समितिको बैठक सञ्चालन सम्बन्धी क्यालेन्डर सांसदहरूलाई दिनै पर्ने बताए। उनले नेपाली नागरिकको पक्षमा कानुन बनाउने हो भने महिनामा कति दिन काम गर्ने निश्चित गरेर बैठक बोलाउन माग गरे। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सभामुख देवराज घिमिरेको आलोचना गरेको विषयमा माओवादी र राप्रपाले गल्ती स्वीकारेको छ। सत्ता र प्रमुख प्रतिपक्षी दलका सांसदबीच आरोप प्रत्यारोपपछि सदनको अवरोध हटाउन सभामुख, प्रमुख सचेतक, सचेतक र दलका नेताहरूसहितको बैठकमा माओवादी प्रमुख सचेतक हितराज पाण्डे र राप्रपाका प्रमुख सचेतकले रियलाइज गरेको सहभागी एक नेताले बताए। सदनमा साईले बालकुमारी घटनामा दुई युवालाई हत्या गर्नेलाई किन पक्राउ नगरेको भन्दै आफूहरूले जवाफ माग्दै जाने सभामुखले टाउको मात्रै हल्लाउने भनेर गरेको विषयमा गल्ती बोलेको भन्दै माफी मागेका छन्। उनले भनेका छन्, सरकारले जवाफ दिँदैन भने संसद चल्दैन। संसद भनेको रत्नपाक होइन, यहाँ उठाएको आवाज जनताले दिनुपर्छ। यदि सरकारले जवाफ दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले जवाफ माग गर्दै जाने सभामुखले टाउको हल्लाउने, मन्त्री प्रधानमन्त्री सरकारले जवाफ नदिने हो भने यो संसद किन चलाउनु पर्यो, साईले भनेका थिए। यता माओवादी सांसद माधव सापकोटाले पनि सभामुख घिमिरेलाई इङ्गित गर्दै गरेको आलोचना पार्टीको नरहेको र गम्भीर रूपमा लिएको भन्दै आन्तरिक छलफल गर्ने बताएका छन्। सांसद शाही बोलेपछि बोल्ने क्रममा सापकोटाले सभामुखले आफूलाई दिएको समय छोटो भएको भन्दै आपत्ति जनाएका थिए। सम्माननीय ज्यूलाई कतिन्जेल यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल या सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएको कुरामा मात्र बोल्न पाउने हो। मलाई थाहा छ सम्माननीय सभामुखलाई प्रश्न सोध्न पाइँदैन, उनको टिप्पणी थियो। सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बीचमै रोक्न पाइँदैन भन्दै सापकोटाले संसदको नियमावलीको कुरा गरेका थिए। मिटर ब्याज पीडितहरूले थानकोट सिंहदरबार पैदल मार्च पास गरेका छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पैदल यात्रा गर्दै केन्द्रीय राजधानी आइपुगेका उनीहरूले सरकारसँग न्याय माग गरेका छन्। मिटर ब्याजी साहुबाट शारीरिक मानसिक सहितका अन्याय सहँदै आएका उनीहरूले कानुन संशोधनको माग समेत गरेका छन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि जाँचबुझ आयोग गठन गरे पनि त्यसले झनै अन्यायमा पारेको उनीहरूको गुनासो छ। सिंहदरबारसम्मै पैदल मार्च पास गर्ने योजना बुनेर आएका उनीहरू शुक्रबार भृकुटी मण्डपमै रोकिएका थिए। प्रहरीले निषेधित क्षेत्र भन्दै त्यहाँबाट अगाडि बढ्न दिएन। केही बेर सडकमै बसेर नाराबाजी गरेका उनीहरू साँझ भृकुटी मण्डप स्थित प्रदर्शनी हलको ताला फोडेका छन्। सुरक्षित रात कटाउनु पर्ने माग गरे पनि प्रशासनले नसुनेपछि ताला फोडेर बसेको पीडितहरूको भनाइ छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टीका नवनिर्वाचित अध्यक्ष रेशमलाल चौधरीको पार्टी सदस्यतामाथि नै आशंका व्यक्त गरेको छ। आयोगले नाउपाको नवनिर्वाचित कमिटिको विवरण अद्यावधिका लागि दिएको निवेदनको कारबाही अगाडि बढाउँदै कमिटिको वैधानिकता पुष्टि हुने आधार पेश गर्न भनेको छ। आयोगले नाउपाको विधानको धारा 15 मा पदाधिकारी हुन कम्तीमा एक कार्यकाल केन्द्रीय कमिटिको सदस्य भएको हुनुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै रेशमलाई विधान सम्मत पदाधिकारी बनाएको हो कि होइन भन्ने विषयमा प्रश्न उठाएको हो। रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको सदस्यता के कुन मितिमा लिएका हुन्, निज केन्द्रीय समितिमा कहिले र कुन कार्यकाल केन्द्रीय कमिटिमा रहेका थिए, सो विवरण खुल्ने कागजात के छन्, त्यसका आधार र कारण के के रहेका छन्, आयोगले सोधेको पत्रमा भनिएको छ। नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा नआए पार्टीलाई क्षति हुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद भण्डारीले कांग्रेस सनातन हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने बताए। उनले देशलाई सनातन हिन्दू राष्ट्रको रूपमा आत्मसात नगर्नु दुर्भाग्य भएको भन्दै कांग्रेसले विगतको गल्तीलाई सच्याउनु पर्ने बताए। उनले बहुमत महासमिति सदस्यहरूले सनातन हिन्दू राष्ट्रको पक्षमा समर्थन गरेको भए पनि पार्टीले नेतृत्वको व्यवस्था गरेको बताए। सनातनीहरूको मूल मन्दिरको रूपमा रहेको देश यसलाई आत्मसात नगर्नु दुर्भाग्य हो। त्यसकारण कांग्रेस जस्तो राष्ट्रियताको विचार बोकेको पार्टीले सो विषयलाई हिजो गल्ती गर्यौं, अब सच्याएर आत्मसात गर्दै लोकतन्त्रवादी पार्टी राष्ट्रवादी पार्टीले यो विषयलाई आत्मसात गरौँ, उनले भने। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट हराएको शिशु काँडाघरीमा फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले शिशुलाई काँडाबारीमा फेला पारिएको पुष्टि गरेका छन्। बच्चा लिएर जाने महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार दिउँसो प्रसुति गृहबाट 26 दिनको शिशु एकजना संदिग्ध महिलाले लिएर गएकी थिइन्। प्रहरीले बच्चासहित उनलाई नियन्त्रणमा लिए पनि नाम सार्वजनिक गरेको छैन। सीसीटीभी फुटेजमा मास्क लगाएकी महिलाले काभ्रेकी एक महिलाले जन्म दिएको 26 दिनको शिशु लिएर हिँड्दै गरेको देखिएको थियो। मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 4 निमुवा भन्ने ठाउँमा घरमाथि मालवाहक ट्रक पल्टिँदा 3 जना बालबालिकाको च्यापिएर ज्यान गएको छ। हिजो बिहान भएको दुर्घटनामा 4 वर्षीय जुम्ल्या बालबालिका सहित 3 जनाको ज्यान गएको हो। मार्बल बोकेको भारतीय नम्बरको ट्रक पल्टिँदा बुढीगङ्गा 4 प्रगति टोलका ज्योति अधिकारीका छोरी इशिता र छोरा निशान्त तथा सन्जु खवासको 8 वर्षीय छोरी रिहाको ज्यान गएको हो।
घरमा सुतिरहेका जुम्ल्या दुईजना र बाटोमा हिँडिरहेका रियाको दुर्घटनामा ज्यान गएको हो। दुर्घटनामा ज्योति अधिकारी र रियाकी आमा सन्जु खवास घाइते भएका छन्। अवैध बाटो प्रयोग हुँदै अमेरिका पुगेका 8जना नेपालीलाई अमेरिकाले नेपाल फिर्ता पठाएको छ। अमेरिकाले उनीहरूलाई चार्टर उडानबाट काठमाडौँ फिर्ता पठाएको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिए। उनीहरूलाई सम्पर्कमा बोलाएको र अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। अन्तर्राष्ट्रिय आगमन कल बाइपास भिओआइपी गरेको आरोपमा दुईजना उपकरणसहित पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पर्साको मधुबनका 37 वर्षीय विशाल शाह कलवार र रूपन्देहीका 25 वर्षीय इमरान अहमद खानलाई पक्राउ गरेको हो। उनीहरूलाई पोखराबाट पक्राउ गरिएको सिआइबीले जनाएको छ। सिआइबीका अनुसार उनीहरूको साथबाट भिओआइपी पोर्ट 2वटा, वेल्डिङ राउटर एउटा, एनसेलका प्रयोग नभएका सिम 209वटा बरामद गरिएको छ। दुई बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय गोर्खाले एक पुरुषलाई पक्राउ गरेको छ। 7 वर्षीय र 9 वर्षीय बालिकालाई बलात्कारको प्रयास गरेको आरोपमा गोर्खा नगरपालिका 14 सलाङ्गिरीका 57 वर्षीय दलबहादुर विश्वकर्मालाई पक्राउ गरिएको गोर्खा प्रहरीले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। दुई बालिकालाई फकाई फुराई झरौटे धारावनमा लगी जबरजस्ती करणी उद्योग गरेको भन्ने जारीका आधारमा उनलाई पक्राउ गरिएको हो। जबरजस्ती करणी उद्योग कसुर जिल्ला अदालत गोर्खाबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। केपी ओली कपको दोस्रो संस्करण सुरु भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सुरु प्रतियोगिताको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छन्। राष्ट्रिय युवा सङ्घको आयोजनामा सुरु प्रतियोगिताको उद्घाटन समारोहमा हाइटेक प्रविधिको प्रयोग गरिएको थियो। प्रमुख अतिथि भण्डारीले मोबाइल मार्फत पानस पालेकी थिइन्। त्यस्तै केपी ओली कप ब्यानर अङ्कित ड्रोन उडाइएको थियो। उद्घाटन समारोहमा पार्टी नेता, कार्यकर्ता, भातृ सङ्गठनका पदाधिकारी तथा खेलप्रेमीहरूको बाक्लो उपस्थिति थियो। प्रतियोगितामा 10 टिमको सहभागिता छ। विजेता टिमले 11 लाख र दोस्रो हुनेले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।